वीरेन्द्र सरकारसँग मेरो अति निकटको सम्बन्ध थियो। हामी बसेका थियौँ नागार्जुन दरबारमा। राजसत्तामा नभए पनि, राष्ट्रनायकको रूपमा नभए पनि राजा आखिरी राजै हुन्। जन्मगत राजा राजा भनिन्छ, पूर्व राजा भनिँदैन। अहङ्कार र घमण्ड कहिल्यै पनि नदेखाउनु है। अहङ्कार र घमण्डले संसारलाई नाश हुन्छ। रावणको पनि अन्त्य भएको थियो अहङ्कार र घमण्डले। पूर्व राजा भन्ने त्यो हामीले त्यो बेकुबिता हो।
अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि भेट्नुभयो। तपाईँले भेट्नुभयो भन्दा पनि तपाईँलाई भेट्ने इच्छा उहाँले गर्नुभयो। अनि मोदीसँग त तपाईँको राम्रै सम्बन्ध छ, नेपालका राजासँग पनि तपाईँको राम्रै सम्बन्ध छ, शक्तिशाली देशहरूका नेतृत्वसँग पनि तपाईँको राम्रो सम्बन्ध छ भनेर तपाईँका सम्बन्धलाई जोडेर बढी नै तपाईँको चर्चा हुने गर्छ। बताइदिनुहोस् न, यो कति सत्य हो? ट्रम्पसँगको भेट कति सत्य हो? मोदीसँगको निकटता कति सत्य हो? राजा ज्ञानेन्द्रसँग अर्थात् पूर्व वीरेन्द्रसँग, यी राजाहरूसँगको तपाईँको सम्बन्ध कस्तो हो? यसलाई पनि जोडेर तपाईँलाई हेर्ने गरिन्छ, बताइदिनुहोस् न कस्तो हो? ईश्वरप्रतिको आस्था कस्तो हो ट्रम्पको?
उहाँलाई अति अटुट अटुट आस्था, अटुट भरोसा। क्रिस्चियन भए पनि उहाँलाई दैविक शक्तिमा अति भरोसा। मनो इच्छा सर्वो नास्ति दैवो इच्छा प्रवर्तते। मनको इच्छा त अनेकौँ चिज हुन्छ, ईश्वरको इच्छै प्रबल हो। त्यो ईश्वरको इच्छाले ईश्वरीय कृपालै होला।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। आज हामीसँग कुराकानी गर्नका निम्ति परमपूज्य गुरु श्री श्री 1008 बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराज हामीसँग हुनुहुन्छ। छोटकरीमा उहाँलाई कालिदास बाबा भनेर चिनिन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, बहुत बहुत यहाँहरूलाई मेरो तर्फबाट धेरै प्रणाम छ।
तपाईँसँग धेरै पछि फेरि संवाद गर्ने सौभाग्य जुरेको छ। यो समय गुरुजीले उपलब्ध गराइदिनु भएको छ, धेरै आभार व्यक्त गर्न चाहन्छु र म विषयवस्तु सुरु गर्न चाहन्छु। दसमा विद्या सिद्धि गर्नका लागि निकै कठिन कुरा हो, चुनौतीपूर्ण कुरा हो भनिन्छ। यो सिद्धि प्राप्त गर्नुभयो, एउटा सिद्धि प्राप्त गरेको महापुरुष, योगी, एउटा बाबाजी भनेर तपाईँलाई हेरिन्छ, चिनिन्छ, त्यसरी स्थापित हुनुहुन्छ, एउटा महापुरुष हुनुहुन्छ। यो अलिकति यो सिद्धि प्राप्तिको बाटो कस्तो हो, थोरै यो सिद्धि प्राप्तिको सन्दर्भसँग अलिकति जोडेर बताइदिनुहोस् न।
म यहाँलाई यो सिद्धि भनेको चिज एउटा खेलाउना हो। जस्तै आमाले छोराछोरी रुन्छन् भने आमाले के गर्नुहुन्छ भन्दा खाना दिनुहुन्छ। खाना दिएपछि त पेट भर्यो, पेट भरिसकेपछि अरू खेलाउन खेल्ने चिज दिइबक्सिनुहुन्छ। अनि खाएर खेल्ने पाएपछि बच्चाहरू भुल्दछन्। सिद्धि भन्ने चिज चाहिँ त्यस्तो चिज हो। तर ममा त्यति सिद्धि छैन भन्नेले सिद्धि बाबाले यो छ भन्छन्, तर म चाहिँ तपाईँहरू जस्तै साधारण एकदम निम्न वर्गको मान्छे हुँ। मसँग त्यति सिद्धि त्यति चमत्कार केही पनि छैन।
बाबाजी, त्यो तपाईँले छैन भन्नु एउटा कुरा हो, तर छ भनेर तपाईँप्रति विश्वास आस्था राख्नेहरूको एउटा विश्वास हो। तपाईँले आफ्नोले प्राप्त गरेको ज्ञान, आफूले प्राप्त गरेको सिद्धिमा घमण्ड अहङ्कार नहुनु एउटा महापुरुषको गुण हो। तर भक्तहरू यति धेरै छन् देश विदेश संसारभरि। यी मान्छेहरू तपाईँका भक्तहरू जो छन्, शिष्यहरू जो छन्, उनीहरूलाई मार्गनिर्देश गर्ने जुन तपाईँको तरिका छ, यो कस्तो तरिका हो तपाईँको?
होइन, त्यो उहाँहरूको आस्था हो। उहाँहरूको आस्थाको केन्द्र कहीँले कसैलाई पनि मान्न पाइन्छ। जस्तै हामी एउटा गोलो पत्थर पायौँ भने शिवलिङ्ग भनेर जल चढाउँछौँ। तुलसीलाई देखो भनेदेखि हामीले तुलसीलाई जल चढाउँछौँ। पिपलको रुख भेट्यौँ भनेदेखि हामीले उहाँ ओहो विष्णु भगवानको अवतार हो भनेर चढाउँछौँ। उहाँहरूको आस्था र विश्वास हो। तर म एउटा सानो बच्चा हुँ, म त्यति जान्ने ज्ञानी होइन। म यस्तो सिद्ध पुरुष हुँ, मैले यो गर्छु भने म साधारण टुकटाक पूजा र यसो वेशभूषा चाहिँ बनाएको छ, त्यो वेशभूषाको मात्रै हो। त्यति म जान्ने हुँ कता हो कता भन्ने मेरोमा मलाई अहिलेसम्म आएन पनि र मलाई त्यति छैन पनि। त सबैले जो यहाँहरूले सबैले श्रद्धा गर्ने यहाँहरूले विश्वास गर्ने कुरा त्यो हजुरहरूको जग्गामा छ, सबैको जग्गामा छ, शिष्यहरूको जग्गामा छ। तर ममा त्यस्तो चिज चाहिँ छैन।
बाबाजी, यो कसरी अब छैन भन्नुहुन्छ? त्यो एउटा महानता हो। ज्ञानी, गुणी, विद्वान, सिद्धि प्राप्त व्यक्तिहरूले अहङ्कार गर्नु हुँदैन, गर्दैनन् भन्ने पनि छ। तपाईँको सादगी, सरलपन, सबैलाई समान व्यवहार गर्ने तपाईँको मित्रवत आत्मीय व्यवहारले धेरै मान्छेको ध्यान तानेको छ। सिद्धि प्राप्त भन्नेको सायद सिद्धि प्राप्तिपछि नै त्यस्तो गुण पनि विकास हुन्छ होला। बताइदिनुहोस् न, यो भारतमा तपाईँको यति ठुलो भक्तहरूको लहर कसरी बन्न सकेको हो यो?
यो मनो इच्छा सर्वो नास्ति दैवो इच्छा प्रवर्तते। मनको इच्छा त अनेकौँ चिज हुन्छ, ईश्वरको इच्छै प्रबल हो। त्यो ईश्वरको इच्छाले ईश्वरीय कृपालै होला कि भन्ने मलाई त्यो छ। तर ममा त्यति गुण ज्ञान र मनुष्य शरीर हो, अहङ्कार र घमण्ड त सबैमा रहन्छ है। कुन दिन यो कुन समयमा यो दिमाग कता घुम्दछ, त्यो परमात्मासँग र म ईश्वरसँग यही प्रार्थना गर्दछु, ए देवीसँग पनि प्रार्थना गर्दछु। मेरो पिताजीले भन्नुहुन्थ्यो, बाबु अहङ्कार र घमण्ड कहिल्यै पनि नदेखाउनु है, अहङ्कार र घमण्डले संसारलाई नाश हुन्छ। रावणको पनि अन्त्य भएको थियो अहङ्कार र घमण्डले भन्ने कुरा पिताजीको बार बार आउँछ। त्यसले गर्दा म सबैलाई सानो को हो, ठुलो को हो, धनीको हो, गरिबको हो, आखिर यो जीव हो, यो प्राणै हो, मनुष्य हौँ हामी। संसारका नदीहरू बग्दै एउटा समुद्रमा जान्छ भने मिल्छ भने हामी पनि त्यस्तै हौँ भन्ने मेरो भावना आउँछ र म चाहिँ अब त्यसतिर त्यही लहरमा आजसम्म चलेको छु। अरू यहाँहरूको पनि सहयोग र यहाँहरूको पनि आत्मीयता आशीर्वाद रहिराखेको छ, यस्तै रहोस् भन्ने कामना गर्दछु।
बाबाजी, तपाईँले आफ्नो जीवनलाई यो बाटोमा, आध्यात्मको क्षेत्रमा, तन्त्र विद्याको क्षेत्रमा, यो 10 महाविद्यातिर आफूलाई समर्पित गरेर जसरी जीवनलाई यतापट्टिको अध्ययन र समर्पणमा लगाउनु भयो, तपाईँको सुरुवाती अध्ययन, तपाईँले गरेको प्राध्यापन, यी सबै कुरा हेर्दा तपाईँ यो बाटोमा आउनु नै वास्तवमा एउटा आश्चर्य ठान्छन् मान्छेहरू। तर पनि यहाँ पनि तपाईँ सफल हुनुभयो। जसरी एउटा आफ्नो पढाइमा, विद्यामा अगाडि, विद्यालयीय पढाइमा अगाडि हुनुहुन्थ्यो, अहिले आध्यात्मिक र धार्मिक क्षेत्रमा पनि तपाईँ त्यति नै एउटा सफल सिद्ध पुरुष बन्न सक्नुभयो। तपाईँले सानादेखि ठुला मानिसहरू भनिएका सबैसँग भेटघाट गर्नुभएको छ, शक्तिशाली देशहरूका शासकहरूसँग पनि तपाईँको भेटघाट भएको छ। कस्तो अनुभूति हुन्छ तपाईँलाई?
मलाई अति राम्रो अनुभूति हुन्छ। मैले उहाँहरूलाई भेटौँ भनेर त म भेटेको होइन, तर वास्तविकता कता कताबाट त्यो एउटा संजोगले देश और विदेश, भारत मात्रै नभएर अन्य अन्य देशमा ठुल्ठुला राष्ट्र नायकहरू, प्रतिनिधिहरू, पत्रकार, मिडिया, जाति जनजाति, आदिवासी सम्पूर्णलाई भेट्ने मेरो एउटा सौभाग्यता प्राप्ति भयो। अरू कसरी हुन्छ के हुन्छ त्यो म भन्न सक्दिनँ, म त्यति जान्दिनँ पनि। अब आजसम्मको दिनमा सबैबाट मैले अति माया पाउने व्यक्ति चाहिँ म रहेछु कि जस्तो लाग्छ। भित्रबाट एउटा गौरव र गरिमा पनि हुन्छ कि म एउटा पहाड जस्तो, नेपालको पहाड ओखलढुङ्गाको रुम्जाटार जस्तो जग्गामा जन्मेको मान्छे आज भारतवर्षका यत्रा ठुला ठुला व्यक्तित्वहरूले मलाई एउटा यसो कालीबाबा भनिदिँदा पनि म त्यो ठाउँबाट आएको थिएँ। पहाड र नदी एक फाँको सातु खाएर घुटुक्का पानी पिउने ठाउँमा जन्मेर आज म यहाँ आएर हजुरहरूको सबैको माया पाउँदा गौरव र गरिमा पनि लाग्छ। तर यो चाहिँ ईश्वरीय कृपै होला, ईश्वरीय कृपा नभई त हुँदैन, उहाँहरूकै आशीर्वाद हो। मेरो साथमा केही पनि छैन, न हिजो थियो न आज छ न भोलि रहन्छ। त्यो ईश्वरीय कृपा र ईश्वरीय वरदान यहाँहरूको आशीर्वाद चाहिँ अवश्य म पाउँछु भन्ने आशा राखेँ।
यो ईश्वरीय वरदानले तपाईँलाई जुन ठाउँमा पुर्यायो नि, यो आफैमा सबै मान्छेहरूलाई, आम मान्छेहरूलाई सम्भव नभएको र नदेखिएको कुरा हो। धेरै मान्छेले बाहिर चर्चा गरेको म सुन्छु, तपाईँले ट्रम्पसँग, अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि भेट्नुभयो। तपाईँले भेट्नुभयो भन्दा पनि तपाईँलाई भेट्ने इच्छा उहाँले गर्नुभयो। अनि मोदीसँग त तपाईँको राम्रै सम्बन्ध छ, नेपालका राजासँग पनि तपाईँको राम्रै सम्बन्ध छ, विभिन्न देशका शक्तिशाली देशहरूका नेतृत्वसँग पनि तपाईँको राम्रो सम्बन्ध छ भनेर तपाईँका सम्बन्धलाई जोडेर बढी नै तपाईँको चर्चा हुने गर्छ। बताइदिनुहोस् न, यो कति सत्य हो? ट्रम्पसँगको भेट कति सत्य हो? मोदीसँगको निकटता कति सत्य हो? राजा ज्ञानेन्द्रसँग अर्थात् पूर्व वीरेन्द्रसँग, यी राजाहरूसँगको तपाईँको सम्बन्ध कस्तो हो? यसलाई पनि जोडेर तपाईँलाई हेर्ने गरिन्छ, बताइदिनुहोस् न कस्तो हो?
श्री 5 स्वर्गीय वीरेन्द्र सरकारसँग मेरो अति निकटको सम्बन्ध थियो। 2036 सालमा जब बहुदल र निर्दलको चुनाव हुँदा उहाँलाई मैले वैशाख 20 गते चुनाव गर्नु, बहुदलको हरियो चिन्ह र निर्दलीयको हरियो पहेँलो चिन्ह यो राख्नुभन्दा महाराज वीरेन्द्र सरकारले हुन्छ भनेर हामी बसेका थियौँ नागार्जुन दरबारमा।
पहेँलो।
नागार्जुन दरबारमा भन्दा हुन्छ भनेर उहाँसँग हाम्रो वार्ता राम्रो हुन्थ्यो। त्यो सम्बन्ध 2013 सालमा महाराधिराज महेन्द्र सरकारको पूर्वको भ्रमणले पनि हाम्रा परिवारहरूलाई हाम्रा पिताहरूले भेटेर उहाँहरूसँग सम्बन्ध राखेको भन्ने कुरा हामीले सुनिएको र देख्न पनि गएको हो। त्यो समयदेखि नै राजपरिवारसँग एउटा हामीहरूको निकटताको घनिष्ठताको सम्बन्ध थियो। त्यो सम्बन्ध आज पनि छ र हिजो पनि थियो, आउने निकट भविष्यमा पनि रहन्छ। अब अहिले राजशाही राजसत्तामा नभए पनि, राष्ट्रनायकको रूपमा नभए पनि राजा आखिरी राजै हुन्। जन्मगत राजा राजा भनिन्छ, पूर्व राजा भनिँदैन। पूर्व राजा भन्ने त्यो हामीले त्यो बेकुबिता हो। त्यसले गर्दा आज पनि राजालाई दसैँमा टिको लाउने, राजालाई सम्मान गर्ने हाम्रो परम्पराले मानिरहेको छ। और भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो धेरै पुरानो सम्बन्ध, राष्ट्रिय सेवा सङ्घमा रहँदा आरएसएसमा हुँदा सम्बन्धदेखि नै उहाँसँग मेरो जान पहिचान हो। अब उहाँ एक प्रकारले सन्त टाइपको मान्छे, भारतीय साधुहरूलाई अति नै सम्मान र मान्नुहुन्छ। जहाँ पनि विश्वका साधुहरूलाई, साधक पुरुषहरूलाई मान्ने र उहाँको एउटा आचार और व्यवहार हो। त्यसले गर्दा मलाई मात्रै मान्नुहुन्छ भन्ने कुरा भएन, अरूलाई पनि उहाँले मान्नुहुन्छ। त्यसमा एउटा बिचमा म पनि छु एउटा। ट्रम्प साहबको सम्बन्ध लक्ष्मीनारायण मित्तल, स्टिल किङ जसलाई भनिन्छ, संसारको उद्योगपति और स्टिल किङ, और उसको व्यापारको सिलसिलामा उहाँसँग भेट्न आउँदा उसको माध्यमले मलाई परिचय भएको थियो। त्यो परिचयले गर्दा उहाँको र मेरो सम्बन्ध बनिरह्यो। पछिल्लो विगत समयमा उहाँ राष्ट्रपति हुँदा पनि उहाँसँग सम्बन्ध थियो, हार्दा पनि सम्बन्ध र अहिले जितेर आउँदा पनि, अहिले त झन् साह्रो उहाँलाई एउटा सानो उहाँलाई हामीले हाम्रो तर्फबाट, हाम्रो ट्रस्टको तर्फबाट उहाँलाई एउटा आवेदन पत्र, उहाँलाई सम्मान पत्र और बधाईको पत्र दिने पनि सौभाग्य प्राप्त भयो। अब यो चाहिँ ईश्वरीय कृपा हो, मैले खोजेको होइन और मैले पाऊँ भन्ने पनि होइन। म त सानो जग्गामा जन्मेको मान्छे, पहाड पर्वत मान्छे, अहिले आएर भारतको एउटा भूभाग 150 करोड जनताको महाराष्ट्रमा बस्ने सौभाग्यता प्राप्ति भयो। अब परमात्माले कहाँसम्म लगिबक्सिन्छ, सोच आफ्नो राम्रो राख्नुपर्ने, सोच र विचारले कहाँसम्म पुग्दछ, कतिसम्म पुर्याउँदछ र आफ्नो तकदिरले के गरेर लान्छ। मनो इच्छा सर्वो नास्ति दैव इच्छा प्रवर्तते। मनको इच्छा त नास्तिक हो, ईश्वरको इच्छै प्रबल हो। ईश्वरीय इच्छाले अब कहाँसम्म पुग्न सकिन्छ त्यो ईश्वरकै हातमा छ।
यो भेटलाई लिएर, त्यो भेटसँग जोडेर तपाईँमाथि विभिन्न आशंकाहरू पनि मानिसहरूले गर्छन्। त्यो आशंकालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूको सोच हो, विचार हो।
आशंका मान्नुपर्ने मान्छेको सबैको एउटा सोच र विचारको साथसाथ उहाँहरूले एउटा आशंका मान्ने कर्तव्य पनि हो। त्यसले गर्दा उहाँहरूले मान्दै गर्नुहुन्छ। हात्ती लागे बजारमा कुत्ता लागे हजार भन्ने एउटा हिन्दीमा भन्छन्। हात्ती बजारमा कुद्दै गर्छ, कुकुरले भुक भुक गरेर भुक्दै गर्छ। आशंका पैदा गर्नु त हुनुपर्ने स्वाभाविक कुरा हो। त्यसमा त अति राम्रो हो, मेरो लागि चाहिँ राम्रो हो। उहाँहरूको
बाबाजी, यो पछिल्लो समय ट्रम्पसँग तपाईँको जुन चिनजान र सम्बन्ध बन्यो, एउटा चिनजान भेटपछि निरन्तरको जुन सम्बन्ध बन्यो तपाईँको, त्यो सम्बन्धका बीच उहाँले पनि आफ्ना दैविक सङ्कटहरू, अप्ठ्याराहरू, सङ्कट मोचनका सवालमा तपाईँसँग पनि जिज्ञासा राख्नु भएको थियो ट्रम्पले भन्छन् बाहिर, हो त्यो कुरा?
अब उहाँको जति मान्छे ठुलो हुन्छन् सबैतिर आस्था बन्दछ।
उहाँको यो ईश्वरप्रतिको आस्था कस्तो हो ट्रम्पको?
उहाँलाई अति अटुट आस्था, अटुट भरोसा। क्रिस्चियन भए पनि उहाँलाई दैविक शक्तिमा अति भरोसा। त्यसले गर्दा उहाँले सबै चिजलाई सर्वधर्म सनातन हो। त्यो अब राजा भइसकेपछि सबैलाई मान्ने, सबै धर्मलाई मान्ने, सबैसँग मिल्ने त्यो एउटा परम्परा रहेछ। कसैलाई पनि विगत दिनमा मलाई दुबई बोलाइएको थियो, त्यहाँ पनि गएँ म। दुबईमा जाँदा पनि उहाँका वरिष्ठ धार्मिक मुसलमान भए तापनि मसँग उहाँहरूले राम्रो सम्पर्क राखेर धर्ममा आस्था राख्ने, कसैलाई मान्यता पाइन्छ। त्यसले गर्दा हामीले मानव धर्म सबभन्दा ह्युमैनिटी, मानव धर्म बहुत ठुलो धर्म हो। हामीलाई काट्दा पनि, हिन्दू भाइलाई काट्दा पनि रगत आउँछ, क्रिस्चियन मुसलमानलाई काट्दा पनि रगत आउँछ, दुध र पानी त आउँदैन। त्यसले गर्दा धर्म भनेको संसारको नदी बग्दै समुद्रमा मिल्दछ, त्यस्तै धर्म भनेको एक हो। एकमा अनेक छ, अनेकमा एक पनि छैन। जब हामीहरूको विचार, हामीहरूको धारणा, हामीहरूको सच्चाइकोतिर हामी जाँदैनौँ, त्यो नजानाले गर्दाखेरि हामी किञ्चित हामी सानो सोचमा परेका छौँ। त्यसले गर्दाखेरि हामीले उहाँहरूको चाहिँ ठुलो विचार, ठुलो सोच हुँदा सङ्कट होस् केही होस्, उहाँहरूले सोच्ने अरू विचार गर्ने त्यो परमात्माको दैविक शक्तिलाई मान्ने उहाँहरूको यो रहेछ। र मैले जति प्राय ठुला ठालु मान्छेहरूलाई भेट्छु भने उहाँहरूले सबै धर्मलाई नै अङ्कमाल गरेर अँगालो हालेर सबैसँग विश्वास गरेर चलेको आजसम्म मैले पाएँ। अरू डार्कमा, अन्धकारमा जो छन् तिनीहरूले आफ्नो विचारलाई सानो किञ्चित सोचहरू सोच्दछन्, तर ठुलो सोच सोच्ने चाहिँ ठुलै विचार भएकोले र ठुलै जग्गामा पनि पुग्दो रहेछ भन्ने यो परम विश्वास मलाई आइसकेको छ र यो चिज पक्का हो।
भारतको मुम्बईमा तपाईँसँग संवाद गर्दैछु म, र तपाईँ श्री दश महाविद्या विष्णु सहस्र कोटी हवन महायज्ञ सञ्चालन गरिरहनु भएको छ। यो आयोजना किन, केका लागि, के उद्देश्यले भन्ने धेरैको जिज्ञासा छ र यहाँ नेपालबाट थुप्रै तपाईँका अनुयायी र भक्तहरू यो कार्यक्रममा सामेल भएको भन्ने पनि देखियो, सुनिएको छ। बताइदिनुहोस् न यो हवन कस्तो खालको हो?
यो 10 महाविद्या सहस्र विष्णु सहस्र कोटि हवन महायज्ञ देशमा शान्ति, समृद्धि, भाइचारा, अखण्डता एकता बन्नको लागि यो महायज्ञ गरिएको हो। यहाँ पशुपतिनाथ क्षेत्रका अति विद्वानहरू, हाम्रो सबभन्दा सर्वश्रेष्ठ विद्वानहरू मानिन्छ, या काशी या नेपालका नेपाली विद्वानहरू। नेपाली विद्वानहरूको कर्मकाण्ड अति निष्ठा, कर्मस्थ भएकोले गर्दा साउथ इन्डियामा नेपालबाट आउने विद्वानहरूको चरण धोएर पिउने चलन पनि छ र त्यति सम्मान गरिन्छ। यो आदि गुरु शङ्कराचार्यको समयदेखि यस्तो यो चलिआएको हो र आज पनि त्यो परम्परा चलिरहेकोले गर्दा हाम्रो नेपाली विद्वानहरू निष्ठा, ब्रह्मचार्यको पालन, कर्मकाण्ड, नीति उहाँहरूले धेरै मान्ने भएकोले गर्दा नेपालका पण्डितहरू, गुरुजनहरूलाई ल्याएर हामीले यहाँ यज्ञ गरिएको हो। और त्यसको साथसाथमा नेपालबाट धेरै सङ्ख्यामा यहाँ नेपाली अनुयायीहरू आएर यहाँ भाग लिइबक्स्यो। यो के कसरी भन्दा अहिले त कुम्भ पनि चलिराखेको छ। बम्बईमा आउँदा उहाँहरूलाई सिद्धिविनायक, महालक्ष्मी, बम्मादेवी, यता शिरडी साईबाबा सबै दर्शन गर्ने और त्र्यम्बकेश्वर, नासिक, शनि सिनापुर यी क्षेत्रलाई पनि दर्शन गर्ने सौभाग्य प्राप्ति हुने और बस्नको, खानको और घुम्नको सुविधा भएकोले गर्दा उहाँबाट धेरै मेरा जान पहिचानहरू व्यक्ति और व्यक्तित्व उच्चभन्दा उच्च अधिकारीहरू सबै आएर यहाँ भाग लिनुभयो।
यो 10 महाविद्या भनेको कस्तो विद्या हो बताइदिनुहोस् न।
10 महाविद्या भनेको 10 देवी, काली, तारा, षोडशी माने कामाख्या, भुवनेश्वरी, त्रिपुरा भैरवी, छिन्नमस्ता, धुमावती, मातङ्गी और कमला, 10 देवी, 10 महाविद्या भनेकी शक्ति हुन्। यी आदि शक्तिको रूपमा 10 महाविद्यालाई मानिन्छ।
ए यो के यसलाई देवी शक्ति भनेर मान्दा हुन्छ यो?
एकदम देवी शक्ति नै, प्रत्यक्ष रूपमा देवी शक्ति, 10 महाविद्या, 10 देवी। 10 देवी भन्ने अति बलवान, उहाँ 10 देवीले सबैलाई, पुत्र नहुनेलाई छोरा नहुनेलाई छोरा दिने, धन सम्पत्ति नहुनेलाई धन सम्पत्ति दिने, रोग हुनेलाई रोग व्याधि कष्ट नाश हुने, बुद्धि नहुनेलाई विद्या दिने, और मकरदुमा केस यस्तो मुद्दा मामला छ भनेदेखि बगलामुखी माताले उनीहरूको त्यो दुश्मनहरूदेखि दुष्टहरूदेखि बचाएर लाने यस्तो परम शक्तिशाली देवी 10 महाविद्या भनिन्छ।
बाबाजी, यो यज्ञमा विष्णु सहस्र कोटि हवन पनि भनियो।
यहाँ विष्णु सहस्र नामको यहाँ कोटि हवन पनि चलेको, देवीको पनि चल्यो र विष्णु सहस्र नामको कोटि हवन पनि चलिराखेको।
हवस् बाबाजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, बहुत बहुत यहाँहरूलाई आभार, बहुत बहुत धन्यवाद। और यस महायज्ञमा हजुरहरू नेपालबाट सवारी भएर, नेपालबाट पदधुली दिएर, यत्रो कष्ट गरेर हजुरहरूले यत्रो खर्च गरेर आएकोमा म यहाँहरूको माथि कृतज्ञता, अति कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको पत्र पत्रिका मिडिया उन्नतिको पथमा जाओस्, देशलाई शान्ति, सुरक्षा, समृद्धि, भाइचारा, एकता, अखण्डता बनिरहोस्। जनता र जनार्दन, नेपाली जनताहरू र नेपालका सबै च्यानलहरूलाई हजुरहरूले समेटेर लानुहुन्छ होस् भन्ने कामना गर्दै आज यहाँहरूसँग म बिदाई लिँदैछु। सबैलाई कोटी कोटी नमन र प्रणाम गर्दछु। धन्यवाद।